राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। छु सधैँ म शुद्ध मन वचन र कर्म साथली। राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म scout Nepali.
Hello everyone, welcome to my छिटो मिठो भ्लग। अनि आज हाम्रो स्कुलमा स्काउट अभिभावक अभिमुखीकरण कार्यक्रम थियो अनि जहाँ हाम्रो अभिभावकहरू भेला हुनुभएको थियो। तर हाम्रो अभिभावकहरू चाहिँ 50% मात्र भेला हुनुभयो। उहाँहरूलाई हामीले चाहिँ आज स्काउटको बारेमा बताउन यो प्रोग्राम गर्दैछौँ।
त्यसै गरी यस विद्यालयका शिक्षक सागर पण्डित दाहालज्यू हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र आउने त्यसै
एकछिन त्यहीँ बसेस् होला उनीहरू, एकछिन त्यहीँ बसेस् होला हौ। अँ, उतै बस नानी, उतै।
स्काउट शिक्षकको सम्मानमा प्रणाम अर्पण गर, प्रणाम गर। हात झार। स्काउट अभिभावकको सम्मानमा प्रणाम अर्पण गर, प्रणाम गर। हात झार।
वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। छु सधैँ म शुद्ध मन वचन र कर्म साथली। राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म बढ्छु देशको सेवामा बलियो पाइला उचाली, धनी गरिबले उच्च निच हेर्छु सधैँ अँगाली। राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली। कर्म साथली, मानवताको नाताले, इमान धर्म साथली, मानवताको नाताले, म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले, काम हो भने यदि तयार छु म हर घडी। राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, म scout Nepali.
Scout clap.
कार्यक्रमका संयोजक, सभापति, विद्यालयका प्रधान अध्यापकज्यू अनि उपस्थित अभिभावकज्यूहरू, यहाँ हामीले विशेष गरेर आज स्काउटमा प्रत्येक वर्ष विद्यार्थी निस्किने र पस्ने प्रक्रिया
लगायत 30 जना शिक्षकलाई स्काउट मास्टर तालिम दिनुभयो। लगत्तै विक्रम सम्वत 2009 साल असार 5 गते नेपालमा स्काउटको
यसलाई सफल बनाउनका लागि तपाईँहरूको पूर्ण सहयोगको अपेक्षा राख्दै म मेरो जिम्मेवारीबाट बिदा हुन्छु।
सागर सरले राम्रोसँग स्काउटको बारेमा बुझाइदिनु भयो अनि सबै प्यारेन्ट्सहरूलाई छर्लङ्ग पार्नको लागि अझै प्रोजेक्टरबाट स्काउटको भिडियोहरू देखाएर पनि स्पष्ट पारिदिनु भयो। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।